संवैधानिक व्यवस्था अनुसार सङ्घीय सरकारले हरेक वर्ष जेठ 15 गते सङ्घीय बजेट सार्वजनिक गर्नुपर्दछ। सोही क्रममा सोमबारबाट बजेट अधिवेशन सुरु भएको छ। त्यस्तै प्रदेश सरकारले असार 1 र स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याउनै पर्छ। यतिबेला तिनै तहका सरकारले तोकेकै मितिमा बजेट ल्याउने तयारी गरिरहेका छन्। सोही क्रममा मुलुक नै बजेट बहसमा तातिएको बेला अर्को वर्षका बजेट कस्तो बनाउने भन्नेमा सरकार, जनप्रतिनिधि र सर्वसाधारणको चासो उत्तिकै छ। झट्ट हेर्दा जनताको आकांक्षा अधिक छ। चालु आर्थिक वर्षको बजेट आगमन र परिणाम दुवै हिसाबले जनमानसमा सकारात्मक सन्देश दिन सकेन। विगत वर्षहरूमा ढिला बजेट आएको र अस्थायी सरकारका कारण पुँजीगत खर्च हुन सकेन भनिए पनि समयमै बजेट सार्वजनिक गरेको स्थायी सरकारको हालत पनि उस्तै छ।
अहिले 48% खर्च भएको छ, तर त्यसको पछाडि पनि अर्को एउटा भ्रम पनि छ। खर्च जति भएको छ विकास पनि त्यति नै मात्रै भएको, निर्माण पनि त्यति नै मात्रै भएको भन्ने अर्को भ्रम छ।
स्थिर सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा तय गरे पनि काम गराइमा पुरातनवादी सोच नहराएको भनेर सरकार आलोचित छ।
बडा जोगाएर राख्ने र अनि चैत वैशाख जेठ लागेपछि मात्रै असारे विकास भन्छौँ नि, हो त्यसको निमित्त प्रयास गर्ने एउटा मनोवृत्ति पनि रहेछ।
पुँजीगत खर्च हुन सकेन भन्छौँ र अहिले चाहिँ ट्रेड डेफिसिट निकै नै बढिरहेछ। खर्चको कारणले नै त्यति हामीले राम्रोसँग गर्न सकेनौँ भन्ने कुराहरू गरिरहेछौँ।
अहिले विशेषतः स्थानीय तह, प्रदेश र सङ्घीय संरचनामै पनि आफू अनुकूल बजेट माग्ने प्रवृत्तिले सङ्घीय सरकारको बजेट विनियोजनलाई प्रभाव पार्नेछ। कर्मचारीको तलब वृद्धि, वृद्ध वृद्धालाई दिइने भत्ता वृद्धि, राष्ट्रिय गौरवका ठूला पूर्वाधारमा लगानी र गेम चेन्जर परियोजनालाई अघि बढाउन बजेट व्यवस्थापन थप पेचिलो बन्नेछ। बजेट विनियोजन गर्ने तयारी भइरहँदा त्यसको स्रोतको खोजी पनि उत्तिकै महत्त्वपूर्ण छ। चालु बजेटमा देखिएका असन्तुष्टिलाई आगामी बजेटले सम्बोधन गर्नुपर्दछ। त्यस्तै राजस्व मात्र उठाउने आयातमा आधारित स्रोत व्यवस्थापनले कतिखेर सरकारी ढुकुटीलाई रित्याउँछ भन्न सकिने अवस्था छैन। हरिशरण नेउपाने, काठमाडौँ।